पूर्वप्रधानमन्त्री बाबुराम भट्टराईले बुढीगण्डकी परियोजनाबारे उच्चस्तरीय र निष्पक्ष छानबिनको माग गर्नुभएको छ। बुढीगण्डकी जलविद्युत आयोजनामा भ्रष्टाचार भएको प्रमाण ल्याउन नेपाली काँग्रेसले चुनौती दिएपछि डाक्टर भट्टराईले छानबिनको माग गर्नुभएको हो। पछिल्ला सरकारले कमिसनखोरहरूको संलग्नतामा बदनाम विदेशी कम्पनीलाई परियोजना दिएको र अहिलेसम्म अलपत्र रहेको भन्दै भट्टराईले छानबिनको माग गर्नुभएको छ। काँग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आइतबार विज्ञप्ति जारी गर्दै प्रमाण सार्वजनिक गर्न चुनौती दिएपछि भट्टराईले ट्विटरमा बुढीगण्डकी जलविद्युत आयोजनामा भएको भ्रष्टाचारको छानबिनका लागि आफू सहयोग गर्न प्रतिबद्ध रहेको बताउनुभयो। भट्टराईले केही दिनअघि गोर्खामा आयोजित कार्यक्रममा बुढीगण्डकी आयोजनामा नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले 9 अर्ब रुपैयाँ बाँडेर खाएको बताउनु भएको थियो। त्यसको प्रमाण दिन समेत आफू तयार रहेको भट्टराईको दावी थियो। मुलुकको कार्यकारी प्रमुखको जिम्मेवारी सम्हालिसकेका भट्टराईले लगाएको आरोपलाई लिएर सामाजिक सञ्जालमा ओली, प्रचण्ड र देउवामाथि प्रश्न उठेको छ।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।